पुग्यो होला त बुढो।
होइन नि, यस्तो हो नि त, नेपाल मान्छेहरूको लाइफ चाहिँ होइन लगभग लगभग 60 छ नि, यिनीहरूको लाइफ चाहिँ तपाईँको 15-20 वर्ष हुन्छ क्या।
त्यही त नि, यिनीहरू जेल अनुसार।
ओके, यहाँ हामीले चाहिँ तपाईँको बच्चा अथवा तपाईँको भर्खरको मृगहरू देखिरहेछौँ। यसलाई चाहिँ मैले जेन्जी मृग भनेर नाम दिएको छु। मेरो जेन्जी मृगहरू है। हेलो जेन्जी मृग, आइज आइज आइज।
हेर्ने। टोक्देऊ।
झ्याप्प टोक्दा बिजोग हुन्छ। ल कस्तो हुन्छ? एकदम तपाईँको हुन्छ चिसो चिसो हुन्छ नाक। कस्तो भयो बेबी यिनीहरूको नाक?
मोइस्ट।
मोइस्ट एकदम एकदम तपाईँको चिल्लो हुँदैछ है नाक चाहिँ यिनीहरूको। ल बाई जेन्जी मृगहरू, बाई।
के
हेलो मर्निङ साथीहरू, आज हामी आरआर गार्डन आइपुगेका छौँ। ओके, हामी अहिले आरआर गार्डन आइपुगेका छौँ।
मलाई चाहिँ यहाँ लाली गुराँस फुलेको बेला आउने ठुलो रहर थियो है। अब त्यो रहर कहिले पुरा हुने हो? जहिले हामी अफ सिजनमा मात्रै आइरहेछौँ है, यस्तै भइरहेछ। हुन्छ। यहाँ हेर्नु, गुराँस राजधानी तिनजुरे क्षेत्रमा पाल्नुहुने सम्पूर्ण पर्यटक महानुभावलाई नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओके
कस्तो यो चाहिँ कस्तो कस्तो ठाउँमा छ है, एकदमै एकदमै अनएक्सपेक्टेड ठाउँमा के, जङ्गलको बिचमा।
ओके, हामी अहिले तपाईँको आरआर गार्डन आइपुगेका छौँ।
टिकट पनि रहेछ नि त।
छैन छैन, के ल टिकट,
पानीको छोराहरूसँग।
ओके, टिकट 20 रुपियाँ पर पर्सन रहेछ। र यो आरआर गार्डनको चाहिँ सुरुमा चाहिँ एउटा बच्चा, यसलाई के भन्छ, हरिण हो, मृग, बच्चा मृग यहाँ देख्न सक्नुहुन्छ।
यो पनि रहेछ त।
यो पनि जेन्जी मृग रहेछ।
जेनजी होइन हौ, बिना त मिलेनियल ए उयो होला, जेन अल्फा होला।
हेलो, आइज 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 आइज।
यो त जेन अल्फा हो के,
ल साथी हो, उहाँ चाहिँ जेन्जी मृग है, जेन्जी मृग।
12 वर्षभन्दा मुनिकै होला नि त।
हेलो जेन्जी मृग। ल
Here is the ticket.
Okay, ticket चाहिँ हामीले 20 रुपियाँ पर पर्सनको किनेको छौँ। के राखेको छ भने लालीगुराँस नगरपालिका आरआर गार्डन प्रवेश शुल्क। धन्यवाद।
म हेर्नु न उयोको के भन्छ रुखहरू कस्तो डेडली के, कस्तो हरर टाइपको के।
यहाँको रुखहरू, यहाँ रुखहरू हेर्नुहोस्, एकदम तपाईँको जुन चाहिँ हामी हरर फिल्म, हलिउडमा हरर फिल्म देखिन्छ नि, हो त्यस्तै तपाईँको यहाँ चाहिँ रुखहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको रुख चाहिँ हामीले हलिउड फिल्मको हरर फिल्मतिर चाहिँ मान्छे भाग्छ नि यहाँ गरेर, हो त्यस्तो तपाईँको यहाँ चाहिँ आएर सुटिङ गर्नु पनि मिल्ने रहेछ। त्यस्तो स्टेज रहेछ क्या यहाँ। ल यो ओके, यहाँ तपाईँको बोर्डहरू देख्न सक्नुहुन्छ।
यहाँ धेरै बनाएको छैन। कोशी प्रदेश पर्यटन वर्ष
ओके, यहाँ यत्रो हेर न ढुङ्गा।
माउन्टेन बनाएको भएछ है।
ओके, ल यहाँ चाहिँ ठाउँ पनि देखाएको छ, हेर्नुहोस् है साथीहरू। यहाँ तपाईँको तेह्रथुम भनेर देखाएको छ र यहाँ चाहिँ तपाईँको खोटाङ भनेर तपाईँको खोटाङको तपाईँको एकदम प्रसिद्ध ठाउँहरू देखाएको छ। त्यस्तै यहाँ तपाईँको तेह्रथुमको एकदम प्रसिद्ध ठाउँहरू देखाएको छ है। चोलुङ पार्क, त्यो तपाईँको बिरालोको स्ट्याचु, त्यस्तै ढाकाको राजधानी भनेर चिनिन्छ। त्यस्तै खोटाङमा चाहिँ तपाईँको हलेसी मन्दिर होइन, त्यस्तै तपाईँको यो ठुलो ताल देखाएको रहेछ है सर। ल ओके, ल तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको आरआर गार्डनको सम्पूर्ण 360 भ्यू। ओके मित्रहरू, हामी अहिले आरआर गार्डनको ठ्याक्क अलिकति माथिल्लोपट्टि छौँ र पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस्तो मार्भलियस एउटा ढुङ्गाको ठुलो एउटा पहाड। यसलाई चाहिँ हामीले यो शिवजी बस्ने ठाउँ के हो बेबी? कैलाशनाथ होइन? हौ, कैलाशनाथ जस्तै देखिरहेको छु मैले। र माथि तपाईँको यो पहाडलाई पनि कैलाशनाथ हिल पोइन्ट भनेर नाम पनि दिएको छ है। के के नाम दिएको छ?
साथीहरू
Hello, please your bag.
कोही कोही रिसाएर मेरो ब्याग पुत्तै फ्याँकिदिँदैन। यहाँ हेर्नुहोस् है साथीहरू, मेरो बुढाले यो बोकिदिनुहुन्छ।
Give me the
हो सो अब हामी जाँदैछौँ माथि। म चाहिँ एकचोटि आइसकेँ। बेबी उताबाट जाउँ है, उता बाटो पनि यहाँ टाँसिँदो रहेछ।
ओके, हामी अब यो पार्कको अलिक भित्रीपट्टि जाँदैछौँ र हामीले पछाडि देख्न सक्नुहुन्छ एउटा ठुलो तपाईँको ढुङ्गाको पहाड। यो चाहिँ तपाईँको ढुङ्गै ढुङ्गाले बनेको हेर्नुहोस् है। अग्लो चाहिँ उचाइ चाहिँ फेरि यो तपाईँको ढुङ्गाको पहाडको उचाइ चाहिँ हेर्नुहोस् त, यो त तपाईँको 100 तल्ला बिल्डिङ हुन्छ नि विदेशमा, हो त्यत्रै छ हेर्नुहोस्। तर पुरै ढुङ्गाले बनेको होइन, अचम्म खालको। यो चाहिँ तपाईँको प्रकृतिको नेचरको एउटा ठुलो तपाईँको सिभिल इन्जिनियरिङ काम हो है। आर्किटेक्ट सिभिल इन्जिनियरिङ भन्छौँ नि हामीले। यहाँ मान्छेहरूले सिभिल इन्जिनियर पढेर 100 तलाको बिल्डिङहरू बनाउँछ नि, त्यस्तै यो प्रकृतिको इन्जिनियरिङको काम हो है। ल हेर्नुहोस् अचम्म। ओके, यो पार्कको चाहिँ हरेक ढुङ्गामा यसरी तपाईँको रङहरू लगाइदिएको छ। कुनैलाई तपाईँको अनि हरेक ढुङ्गालाई चाहिँ एउटा कुनै जनावरको आकृति दिएको छ क्या। जस्तै अब यसलाई हेर्नुहोस् है, यो अगाडि यहाँ तपाईँको आँखा बनाइदिएको छ र पछाडि यो कुन एनिमल हो बेबी भन ल।
यो टोटोराइज बनायो हो कि वेल बनायो? टोटोराइज होला हौ यो त।
ल यसलाई टोटोराइज भन्ने नाम दियो है। ल जाउँ।
किन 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 यो हेर्दा चाहिँ वेल जस्तो छ उताबाट होइन, फेरि यहाँ आँखा र मुख छ नि त, I think that's turtle टोटोराइज।
ल टर्टल टोटोराइज भन्ने कुरा आयो। भित्र त्यस्तै अरू तल पनि एउटा देखिएको थियो, यहाँ माथि पनि हुनसक्छ, हामी हेर्दै जानुपर्छ। ए अँ यस,
केही पनि थिएन कि। साथीहरू मेरो सिग्नेचर फोटो देखाइदिन्छ अब, यहाँ हेर्नुहोस्। तर त्यो ठाउँ आउँछ नि देखाउँछु ल।
हामी अगाडि बढ्दैछौँ। यो रुखहरू त दामी छ है।
अँ यो सबै लालु
ल हेर्नुहोस् है मित्रहरू, रुखहरू एकदम फरक फरक किसिमको रुखहरू छ यहाँ चाहिँ, जुन चाहिँ हामीले हतपत काठमाडौँ उपत्यकातिर देखिँदैन है बेबी बेबी यो
हुँदै हुँदैन नि यो,
है। तराईतिर हुन्छ, तराईतिर काठमाडौँ उपत्यकातिर कहीँ तपाईँको नदेखिने रुख चाहिँ यहाँ देखिन्छ।
हुँदैन, कतै हुँदैन, पहाडमा मात्रै हो।
र हेर्दाखेरि पनि कस्तो अचम्म खालको फिलिङ्स आउँछ क्या। हेर्नुहोस् है।
मेबी यो कहाँ हो?
र यहाँ चाहिँ एउटा यो पहाड छ, यसलाई चाहिँ नेपाल एकदम पहाडको भरिपूर्ण देश भएर यहाँ चाहिँ एउटा बिचमा एउटा ढुङ्गालाई पहाडको रङ बनाएर राखिएको छ। ल र यो चाहिँ यो कुन एनिमल होला बेबी?
I think that's crocs crocodile.
ल यो चाहिँ तपाईँको क्रोकोडाइल गोही।
यहाँ बाघ पनि भयो।
ल यो पनि गोही। यहाँ चाहिँ तपाईँको भ्यागुतो है, त्यो चाहिँ भ्यागुतो।
यहाँ चाहिँ यो बाघ अलिअलि हो जस्तो छ है।
हजुर ए ल यहाँ पनि एउटा ढुङ्गामा बाघको एउटा आर्ट गरिएको छ, चित्र बनाइएको छ बाघको।
बाइक सरी बाघ,
जाउँ यहाँ चाहिँ यो चाहिँ ठिक छ,
यो बाघ चाहिँ नक्सा ठिक छ।
ठिक छ होइन?
तपाईँको त अस्ति हामी गुफा गएन, गुफादेखि माथि गयो के
च्याङलुङ।
च्याङलुङ हो।
ल आऊ जमा अगाडि बेबी। ल यस्तो छ होइन, हरेक ढुङ्गामा तपाईँको अञ्जना भाइको चित्र बनाइएको छ। त्यस्तै यहाँ पनि एउटा बनाइएको छ, हेर्नुहोस् है। ल यो ढुङ्गामा हेर न, यहाँ आउँ, यहाँ बेबी आउँ न। यो हो कि एलिफेन्ट हो। ल यो चाहिँ हेर है, किनभने त्यो आँखा अनि त्यहाँ सुँड पनि छ नि त होइन। यो सुँड चाहिँ यहाँसम्म छ क्या। ल यो ढुङ्गामा चाहिँ तपाईँको एलिफेन्टको एउटा चित्र बनाइएको रहेछ। ओके ल यहाँ चाहिँ हामी एकदम नेचरसँग नजिक भएर हिँडिरहेको छौँ, प्रकृतिसँग नजिक भएर हिँडिरहेको छौँ।
हामीले त पेपर बोकेर ल्याउनु पर्थेछ है, यहाँ बस्नु यहाँ बोकेको भए झट्टै हाल्नु मिल्छ।
उयोमा जाने हो टावर।
नजान्ने नजान्ने हो,
ल त्यहाँदेखि खासै यो माथि एउटा टावर रहेछ कि साथी हो, तर त्यो टावर चाहिँ खासै केही पनि देखिँदैन।
हामी गइसकेको त केही देखिँदैन के, हामी गइसक्यो हो नि त।
ल एउटा पहाडको जस्तै बनिएको छ। ओके ल मैले
म जाँदा अगाडि फोटो खिचिदिन्छु ल, ठ्याक्कै त्यो
पहाड पनि चढेँ फोटो। ल हाम्रो अब यो पहाडदेखि अगाडि आउने जाने बाटोमा हेर्नुहोस्, यसरी ढल्केर हिँड्नुपर्ने छ। बाटोमा रुखले तपाईँको अवरोध गरिदिएको छ कि अलिकति त्यस्तै मान्छेहरू त आएर ठोकिने बेर लाग्दैन।
अस्ति हामीले उहाँ टिकटक बनाएको नि उयो राखेर।
ओके अब हामी यो आहा यस्तो मजाको प्रकृति नेचरको भागलाई हामीले बाई बाई गर्दै हामी अगाडि बढ्दैछौँ। अब हामी फेरि ग्रासल्यान्डमा जाँदैछौँ है। यो जङ्गल यो अलिक अद्भुत, अलिकति तपाईँको जुन चाहिँ हामीले काठमाडौँ भक्तपुर ललितपुर भ्यालीमा र तराईतिर नदेखिने रुखहरू भरिभराउको जङ्गलबाट हामी बाहिर निस्केर हामी तपाईँको पुरै ग्रासल्यान्डमा आएको छौँ। हेर्नुहोस्। ओके हामी भर्खर अब रक गार्डनबाट निस्केका छौँ। यो तपाईँको यहाँभित्र चाहिँ तपाईँको पुरै ढुङ्गै ढुङ्गाको तपाईँको विभिन्न स्ट्रक्चरहरू देखियो होइन। ढुङ्गाको तपाईँको एकदम धनी ठाउँ, त्यही भएर रक गार्डन रहेछ। र यो एरियालाई चाहिँ रोडोडेन्ड्रन गार्डन भनेको जहाँ चाहिँ तपाईँको लाली गुराँसहरू धेरै फैलिने, किनभने वरिपरि हेर्नुहोस् लाली गुराँसको रुखहरू धेरै छ होइन तपाईँ। यो पनि सबै लाली गुराँस है होइन त?
फेरि लाली गुराँसमा उयो भइसक्यो क्या हो,
के
कपिला लाग्न थालिसकेछ यहाँ हेर्नु न।
है? कोपिला लाग्न थालेछ।
अँ कति छिटो होइन
ओके यो तपाईँको लाली गुराँसको रुखमा चाहिँ कोपिला लाग्न थालिसकेको रहेछ साथी हो है। यो लाली गुराँसको फल्ने मेन सिजन चाहिँ कहिले हो बुढी भन्थ्यौ त यहाँ?
चैत वैशाख।
चैत वैशाखमा हो।
अँ
ओके साथीहरू, तपाईँहरूलाई लाली गुराँस तपाईँको ढकमक्क फलेको हेर्न चाहनुहुन्छ भने चैत वैशाखमा आउनु होला। र यहाँ चाहिँ एउटा स्टेज यस्तो बनाइएको रहेछ र यहाँ चाहिँ तपाईँको एउटा स्टेडियम टाइपको यहाँ एउटा केही सो खासमा यहाँ यस्तो क्या, यहाँ चाहिँ सो गर्ने हो, अनि माथि चाहिँ मान्छेहरू बसेर हेर्ने हो खासमा।
होइन यहाँ चाहिँ के गर्ने
त्यस्तो हो यसको
होइन, यहाँ चाहिँ के सो गर्ने, लाइक डान्सहरू
त्यस्तै केही न केही होला नि के
हामी फुटबल स्टेडियम भन्नु पनि फुटबल पनि हुने।
होइन, फुटबल स्टेडियम होइन। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ कार्यक्रम हुन्छ अनि मान्छेहरू चाहिँ त्यहाँ बस्छ अथवा यस्तो हुन्छ क्या, सबै तपाईँको मान्छेहरू त्यहाँ बस्छ अनि तपाईँको हेर्ने मान्छे चाहिँ यहाँ तल आउँछ अनि त्यो स्टेज टाइपको क्या। तर तपाईँको यो स्टेज बनाए पनि तपाईँको हेर्नुहोस् ढुङ्गाहरू चाहिँ एकदम तपाईँको चापाटे बनाएर एकदम मजाले बनाएको रहेछ है, होइन भाइ?
यो चाहिँ राम्रो लाग्यो मलाई, फुलहरू पनि रहेछ।
अब यसको कतिको युज हुन्छ, यसको कतिको प्रयोग हुन्छ, कति
तर मैले थाहा पाएअनुसार यो युज मात्रै रहेछ।
छैन छैन, यो युजमा भएको भए त पुरै यो त घाँस सास त ऊ हुन्थ्यो नि त, व्यवस्था पनि हुन्थ्यो। अब यो कति खर्च भएको छ र त्यो खर्च भए बापत कतिको प्रयोग हुन्छ त्यो चाहिँ अब तपाईँको यसको युजेबिलिटी होइन कतिको हुन्छ, यो चाहिँ भविष्यले देखाउँछ है साथी हो। ल तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ आर्ट गार्डन। र यो स्टेजको अलिकति यता छेउमा चाहिँ एउटा सानो तपाईँको यहाँ चाहिँ चिल्ड्रेन्स पार्क पनि रहेछ, जहाँ चाहिँ 3-4 वटा तपाईँको बच्चाहरूले खेल्ने एउटा भनौँ न स्ट्रक्चरहरू बनाइएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ। यो भयो, यो भयो, यो भयो र यो भयो। यहाँ तपाईँको पदमार्ग आधारित पर्यटन विकास परियोजनाको एउटा म्याप पनि रहेछ, जहाँ चाहिँ यहाँ मुनि लालीगुराँस ट्रेलको छ, त्यस्तै तपाईँको टी गार्डन ट्रेलको रहेछ, त्यस्तै यहाँ तपाईँको अर्को चाहिँ मुन्दुम ट्रेलको पनि यहाँ एउटा म्याप बनाइएको छ होइन।
ए अस्ति हामी होइन, अस्ति हामी यहाँबाट सुरु गरे हो कि यहाँ हेर्नु, यहाँ हामी यहाँ ट्यामका डाँडाबाट होइन कि, हामी आउँदाखेरि चखेवाबाट सुरु गऱ्यौँ।
त्यस्तै यहाँ तपाईँको एउटा फागुनन्द ट्रेल भन्ने पनि छ है साथी हो।
चखेवाबाट हामी धोद्रेमा गएर खाजा खायौँ होइन।
खाजा खाया
धोद्रेमा गएर हामी हाँस पोखरीमा गएर बस्या हो कि।
बस्या हो,
हाँस पोखरीदेखि माथि सातबाटो रावा धाप सालपासी लिचुङ चाहिँ हामी पुगेनौँ।
पुगेनौँ।
हामी यहाँसम्म पुग्यौँ, यहाँदेखि यहाँसम्म पुग्यौँ। यहाँदेखि यहाँ पुग्नलाई चाहिँ हामीसँग बस सुत्नेहरू त म्याटहरू थिएन कि, यहाँदेखि चाहिँ होमस्टेहरू पाउँदैन कि। अनि हामी चाहिँ हाँस पोखरीमा माथि गोठ स्टेमा बस्यो हो नि त।
ए
यो त हाम्रो भोजपुरको हो नि।
त्यसो भए यो चाहिँ कहाँदेखि हो?
हाँस पोखरीदेखिको अर्को बाटो जाने रहेछ यता।
ए यस यस यस,
साथीहरू साम्पाङ चोक चाहिँ, साम्पाङ चाहिँ म हो।
ल ओके। ल अस्ति हामी मुन्दुम ट्रेल गएको थियौँ होइन, त्यो मुन्दुम ट्रेलको पनि यहाँ तपाईँको म्याप रहेछ र यो त
यहाँ हेर्न चतरा धाम पनि, चतरा त हामी गएनौँ नि, अब जाँदाखेरि जाने हामी। तर
यस। र यो मुन्दुम ट्रेलको पनि तपाईँको हामीले एउटा ब्लग बनाएर राखिसकेका छौँ, अघिल्लो भिडियोहरूमा चाहिँ हेरिदिनु होला।
तिर्खा लाग्यो मलाई त है, तपाईँलाई तिर्खा लागेन?
ओके, यहाँ एउटा सानो एउटा तपाईँको फाउन्टेन पनि रहेछ यो ओके, यो प्रकृतिको वरिपरि बसेर एकदम मनमोहक भइयो र तपाईँको यस्तोमा बस्दाखेरि चाहिँ मनैदेखि तपाईँको खुसी भइन्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई र विदेशी नागरिकहरूलाई तपाईँहरू तेह्रथुम the land of लालीगुराँसमा आउन चाहनुहुन्छ भने कृपया आउनुहोला, रमाइलो गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ लालीगुराँसको राजधानी तिनजुरे मिल्के जलजले वन संरक्षण क्षेत्र। ओके, के भन्यो फेरि?
पुग्यो होला त बुढो।
होइन नि, यस्तो हो नि त, नेपाल मान्छेहरूको लाइफ चाहिँ होइन लगभग लगभग 60 छ नि, यिनीहरूको लाइफ चाहिँ तपाईँको 15-20 वर्ष हुन्छ क्या।
त्यही त नि, यिनीहरू जे लानु खायो।
ओके, यहाँ हामीले चाहिँ तपाईँको बच्चा अथवा तपाईँको भर्खरको मृगहरू देखिरहेछौँ। यसलाई चाहिँ मैले जेन्जी मृग भनेर नाम दिएको छु, मेरो जेन्जी मृगहरू है। हेलो जेन्जी मृग, आइज आइज आइज,
हेर्ने टोक्देऊ।
झ्याप्प टोक्दा बिजोग हुन्छ। ल कस्तो हुन्छ? एकदम तपाईँको हुन्छ चिसो चिसो हुन्छ नाक। कस्तो भयो बेबी यिनीहरूको नाक?
Moist.
Moist एकदम एकदम तपाईँको चिल्लो हुँदैछ है नाक चाहिँ यिनीहरूको। ल बाई जेन्जी मृगहरू, बाई। ओके, अब हामी चाहिँ आर्य गार्डनको गेटबाट बिदाई गरी आर्यको। ओके गाइज, हामी तपाईँको आर्य गार्डनबाट निस्किसकेका छौँ। अनि भयो, यो पनि एउटा राम्रो एक्सपिरियन्स भयो। बेबी तिमीलाई कस्तो लाग्यो?
It's my second time guys. मलाई त एकदम राम्रो लाग्छ यता आउँदाखेरि, पूर्व आउँदाखेरि सबै मेरो घर जस्तो लाग्छ।
ओके ल, जो जो तपाईँको पूर्व आउने अथवा तपाईँको बेबी यता नफाल्नु नफाल्नु बेबी, यसमा नफाल्नु न। ओके ल, बाई बाई आर्य गार्डन। र सबैजनालाई एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो र हाम्रो तर्फबाट पनि तपाईँले भिडियोबाट सम्पूर्ण आर्य गार्डन हेर्नु भइसक्यो। हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र हाम्रो अरू भिडियोहरू पहिलाको भिडियो पनि हेरिदिनु होला। Thank you, bye bye. Okay guys, हामी तपाईँको बसन्तपुर बजारमा आइपुगेका छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी यहाँदेखि माथि तपाईँको खाँदबारी, यो जुन चाहिँ बाटो आएको हामी त्यो बाटो देखाइदिउँ न, जुन चाहिँ बाटो आएको त्यहाँदेखि चाहिँ खाँदबारी जाने हो। र ऊ त्यहाँ माथि पनि देखाएको छ, ऊ त्यो पनि देखाएको छ। त्यो उ गर न, बसन्तपुरदेखि हामी आरआर गार्डन हुँदै पाथिभरा मन्दिर पनि जानु चाहिँ यही बाटो हो। र यो तल्लो बाटो चाहिँ तपाईँको हाम्रो म्याग्लुङ जाने मध्य पहाडी लोकमार्ग है।
यो म्याग्लुङ जाने, यो खाँदबारी जाने।
खाँदबारी जाने, त्यो खाँदबारी जाँदाखेरि तपाईँको त्यहाँदेखि माथि एउटा पोइन्टदेखि चाहिँ आरआर गार्डन र पाथिभरा छिर्छ। अनि अर्को बाटो चाहिँ तपाईँको खाँदबारी जाने।
हामी चाहिँ अब घुमेर
जाँदैछौँ। अहिलेको लागि कट